र यो 150 पनि इन्टेरिम मात्रै हो, 17 रुपियाँ 8 आना, त्यसको कुनै फिक्स भएको छैन। र यो 150मा पनि तपाईँहरूको सैकडा 12 रुपियाँ गरेर 18 रुपियाँ पेपमा काट्दा त 132 रुपियाँ नै आउँछ हातमा तपाईँहरूको दिनको। र 132 रुपियाँले हाम्रो घर चल्नु सक्दैन। आज विश्वमै, पुरा विश्व भन्नुहोस्, वर्ल्डमा, संसारभरि सबैभन्दा कम्ती हाजिरामा काम गर्ने चाहिँ तपाईँ र हामीहरू कमानको मान्छे। सबैभन्दा कम्ती 132 रुपियाँ कसले काम गर्छ अहिले? गर्छ अहिले एकछिन यतातिर केही फाल्टो काम गरेर 400 500 मिस्त्रीहरू हेर्नुहोस्, फाल्टै काम गर्नेको पनि त्यसरी आज हाजिरा छ। तर आज विश्वमा सबैभन्दा कम्ती हाजिरामा काम गर्ने चाहिँ कमानको मान्छे। तर आज विश्वलाई चिनाउने नै फेरि अब यो दार्जिलिङकै उयोमा आउँछ नि, यहाँको त दार्जिलिङ टी। दार्जिलिङ टी अस्ति तपाईँले रसियामा हेर्नुभयो फुटबल, एक गिलास ब्ल्याक टीको दाम 400 रुपियाँ, 80,000 रुपियाँमा चिया बिक्री हुन्छ। तपाईँहरूले सालभरिमा नभनेको अब 9 महिना त पत्ती टिपाउँछ। ठिका कति छ तपाईँहरूको? 8 किलो, 14 किलो, 14, सुन्नुहोस्, 14 केजीको हिसाबले पनि 9 महिनामा नभनेको 3000 केजी चिया टिप्नुहुन्छ कि हुँदैन भन्नुहोस् त? काँचो पत्ती सालभरिमा 3000 केजीको 5 केजीको हिसाबले पनि उयो गर्दाखेरि एक गर्दाखेरि पनि 500 केजी तपाईँले पक्का चिया दिनुहुन्छ सालभरिमा। रोहिणी फ्याक्ट्रीको अगाडि जोइन्ट फोरमको नेतृत्वमा हामीले एउटा गेट सभा, गेट मिटिङ गऱ्यौँ। र यो गेट मिटिङ किन गऱ्यौँ भन्दाखेरि चाहिँ अब यो रोहिणीमा आजसम्म कुनै गेट मिटिङै भएको थिएन। र हामीले भनेको थियौँ प्रत्येक तराई डुवर्स दार्जिलिङ पहाडको जति पनि चियाबारीहरू छ त्यहाँको श्रमिकहरूले मिनिमम वेज के हो, क्यालोरी के हो, केही त बुझेको छैन, के को लडाइँ लड्दैछ त पत्तो छैन नि। त्यो कारणले गर्दामा मिनिमम वेज के हो, 2700 क्यालोरी के हो, यो जम्मै कुराहरू बुझाउनुको लागि नै आज हामीले भनिसकेको छौँ जोइन्ट फोरमले प्रत्येक प्रत्येक चियाबारीको गेटमा गएर, प्रत्येक प्रत्येक चियाबारीमा गएर प्रत्येक बगानको श्रमिकहरूलाई हामी मिनिमम वेज के हो यो कुरा बुझाउनेछौँ। र 172 रुपियाँ जुन चाहिँ सरकारले भनेको छ यो 172 रुपियाँ हामी मान्दैनौँ। र 172 त अब आज मैले अस्तिदेखि भन्दैछु, हाम्रो रोज नेगोसिएसन प्रत्येक 3 वर्षमा हुन्थ्यो। 3 वर्षमा त्यो गरेको भएदेखि आज हाम्रो त 192 रुपियाँ भइसकेको हुन्थ्यो नि त, नागिसकेको हुन्थ्यो नि त। अन्त 172 कहाँबाट आयो, कुन चाहिँ स्ट्रक्चरमा हो, कुन चाहिँ ढाँचामा हो, यो भएन भनेर हामीले आन्दोलन सुरु गरिरहेको छौँ। आन्दोलन पनि एउटा गणतान्त्रिक ढङ्गमा हो नि त, हामीले कुनै प्रकारको नराम्रो काम हामीले केही गरेको छैनौँ, कुनै गाडी रोकेको छैनौँ, कुनै बजार बन्द गरेको छैनौँ, कुनै बगानलाई डिस्टर्ब गरेको छैनौँ। यति हो, हामी 1 घन्टा समय माग्दैछौँ, कोही बगानमा आधा घन्टा समय मागेर हामीले गेट मिटिङ गर्छौँ, किनभने यो हाम्रो राइट हो नि त, हामीले पाउँछौँ नि त आधी घन्टा मिटिङ गर्नु। त्यो जम्मै कुरोहरूलाई लिएर 172 रुपियाँ हामी मान्दैनौँ। कमसेकम पनि श्रमिकको एउटा सास अड्काउने, श्रमिकलाई पनि त जिउने एउटा हुन्छ नि त, श्रमिकको घर ठिक छैन, कुनै कुरो केही त दिएको छैन प्लान्टेसन विभागले। त्यो कारणले गर्दामा यो 172 रुपियाँ त हामी मान्दैनौँ। र त्यसैलाई लिएर जुन चाहिँ जोइन्ट फोरमले दिएको जुन चाहिँ एउटा स्ट्रक्चर बनाएको थियो हामीले, एउटा ढाँचा, त्यसलाई लिएर आज मालिक र सरकार मिटिङ बस्दैछ। त्यसमा पनि हामी जोइन्ट फोरमले सरकारलाई पनि हामी धन्यवाद दिन्छौँ कि आज त्यो ढाँचामा एउटा मालिकलाई राखेर होइन मिटिङ गर्दैछ। र 20 तारिक एउटा फेरि एडभाइजरी कमिटीको मिटिङ हुँदैछ र हामी आशावादी छौँ सरकारसँग कि यो पालि कुनै न कुनै राम्रो हुन्छ भन्ने। र यसमा मलाई बेसी भन्नु छैन, मसँग जोइन्ट फोरमको पनि हुनुहुन्छ उहाँ हाम्रो समन पाठकज्यू, उहाँले पनि तपाईँलाई धेरै कुराहरू बताउनुहुन्छ।
जोइन्ट फोरमले मिनिमम वेजेसको लडाइँ 2014देखि नै लडेको। 2015मा 20 फेब्रुअरीमा आएर एग्रिमेन्ट हुँदाखेरि गभर्मेन्टले हामीलाई आश्वासन दिएको थियो 6 महिनाभित्रमा मिनिमम वेजेस तयारी गर्छ भनेर। तर आज 6 महिना 1 वर्ष गर्दै गर्दै 4 वर्ष बित्दा पनि यो सरकारको नियतमा कहाँ कहाँ कहीँ न कहीँ एउटा खोट छ। मालिकहरू एकबद्ध भएर लडाइँ गर्दैछ। यो मालिकहरू एकबद्ध भएर श्रमिकको विरोधमा काम गर्दा सरकार राष्ट्रिय शक्ति मालिकको पक्षमा खडा हुन्छ। यही जग्गामा आएर हामी जोइन्ट फोरमलाई बडा एउटा श्रमिकहरूको हित नचिन्ने सरकारसँग हाम्रो कन्फ्रन्टेसन तयारी भएको। हामी सरकारसँगको लडाइँ होइन, मालिकसँगै लडाइँ हो अहिले पनि। र हामीले अस्ति जुन लास्ट 6 तारिक 7 तारिकको मिटिङमा भनेको थियो, हाम्रो मिनिमम वेजेसको अन्तिम कुरा सुन्न चाहँदा उहाँहरूले 15 अगस्तभित्रमा डिक्लेयर गर्ने एउटा आश्वासन दिनुभएको थियो जोइन्ट लेबर कमिसनले। तर यो 13 तारिकतिरै उहाँहरूले एउटा खबर गर्नुभयो, होइन हामी पहिला मालिकसँग म्यानेजमेन्ट सिसिपिएसँग बस्छौँ। त आज सिसिपिएसँगको मिटिङ छ र यो सिसिपिएको मिटिङ, त्यो पछि 20 तारिक एडभाइजरी कमिटीको मिटिङ। हामी इन्डस्ट्री विरोधी होइन, हामी जोइन्ट फोरम इन्डस्ट्रीलाई बचाएर इन्डस्ट्रीलाई लिएर श्रमिकहरूलाई, तर मिनिमम इन्डस्ट्रीभन्दा इकोनोमी र क्यापिटल मात्र होइन, त्यो सँगसँगै श्रमिकहरू ठुलो हो, प्रोडक्सनमा सबभन्दा ठुलो योगदान श्रमिकको हुन्छ र श्रमिकलाई मारेर कुनै पनि एग्रिमेन्टमा हामी जानेवाला छैनौँ। 172 अघि नै उहाँले भनिहाल्नुभयो, 172लाई हामीले सोझै नकारेका छौँ। 172 भन्दा माथि उठेर स्ट्रक्चर बनाउनु छ। 5वटा पोइन्टको जुन स्ट्रक्चर छ हैन, 2700 calorie, 1 = 3 3 consumption, 20% social causes, त्यो पछि लुगाको कुरा, त्यो पछि 25% as per the Supreme Court verdict, यो 5वटा स्ट्रक्चरमाथि जे एमाउन्ट हुन्छ त्यही एमाउन्टमा हामी अगाडि बढ्छौँ। तर 172 रुपियाँ कुनै कहीँबाट घुमेर पनि त्यो हुँदैन र मालिकको एटिट्युडसँग हाम्रो लडाइँ कन्टिन्यू रहन्छ जति बेलासम्म हुँदैन। 2018 जसरी पनि मिनिमम वेज लिएरै छोड्छौँ, यो नै हाम्रो प्रतिबद्धता हो। जोइन्ट।